आदरणीय दर्शकवृन्द नमस्कार, फिल्मी.कममा तपाईलाई स्वागत छ। तपाई यति बेला हेर्दै हुनुहुन्छ filmy.com YouTube channel. भर्खरै भर्खरै मैले सञ्चालनमा ल्याएको यस च्यानलमा मैले विभिन्न नेपाली चलचित्र क्षेत्रका गतिविधिलाई तपाई माझमा राख्ने कोसिस गरिरहेको छु र सुरुवातमा दुई तिनवटा न्युज राखिसकेपछि मैले न्युज नै राख्न बन्द गरेको थिएँ। म फेरि पनि क्रमशः अब चाहिँ हरेक दिन कमसेकम एउटा भए पनि तपाईँ माझमा अपडेट लिएर आउँछु भन्ने सोचाइमा रहेको छु र त्यो एउटा अपडेट चाहिँ नि के हङ्गामा मचाउने खालको पक्कै पनि हुनेछ। सबैभन्दा पहिले तपाईँले हाम्रो च्यानल filmy.com subscribe पक्कै गर्नुभएको छैन, थोरै सब्सक्राइबर हुनुहुन्छ, जम्मा एकदमै थोरै थोरै 3 जना मात्रै सब्सक्राइबर हुनुहुन्छ। सो तपाईँ सब्सक्राइब गरिदिनुहोस्। नेपाली चलचित्र सम्बन्धीका विभिन्न समाचारहरू सुन्नको लागि नेपाली चलचित्रलाई माया गर्ने साथीहरूले, नेपाली चलचित्र नेपाली कलाकारलाई माया गर्नेहरूले सुनेर साथ दिनुहुन्छ, मेरो यो भिडियो हेरेर साथ दिनुहुन्छ अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि रहेको छ। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा कतिपय त्यस्ता अब्बल कलाकारहरू छन् जसले काम एकदमै राम्रोसँग गर्छन्, दर्शकले पनि एकदमै रुचाउँछन्, तर सायद उनीहरूले चलचित्र छान्न गल्ती गरेका हुन् या उनीहरूलाई लकले साथ नदिएको हो, त्यो चाहिँ भगवान नै जानुन् र कि त उनीहरू जानुन् चलचित्र छान्न गल्ती गरेको कुरामा, लकले साथ नदिएको कुरामा भगवान जानुन्। उनीहरूलाई सोचे जति, उनीहरूको क्षमता जति सफल हुन सकेको छैन उनीहरूले अभिनय गरेको चलचित्र, तर पनि दर्शकको माया भने उत्तिकै पाइरहेका छन्। तिनी व्यक्तिहरूमध्ये, तिनी कलाकारहरूमध्ये एकदमै प्यारी, एकदमै राम्रो अभिनय गर्ने कलाकार हुन् केकि अधिकारी। निकै सुन्दर अनि निकै नै अब्बल अभिनय गर्छन् केकि अधिकारीले। म्युजिक भिडियो हुँदै स्वर नेपाली चलचित्र मार्फत नेपाली चलचित्रमा डेब्यू गरेकी यी नायिकाले थुप्रै चलचित्रमा काम गरिसकेकी छिन् र उनले अभिनय गरेको चलचित्रमा औषध व्यापार गरिरहेको पाइन्छ र पछिल्लो समय कोहलपुर एक्सप्रेसबाट उनी निर्मात्री पनि भएकी छिन्। तर फाल्गुन 27 गते कान्तिपुर समाचारले निकै नै आलोचनात्मक समाचार लेखेको छ, छापेको छ भन्नुपर्छ। र कान्तिपुरले छापेको यस समाचारप्रति केकीका फ्यानहरू निकै आक्रोशित पनि देखिन्छन्। समाचार कस्तो छापेको थियो, म तपाईँलाई कान्तिपुरमा छापेको यो समाचार प्रसारण गर्दैछु। अभिनेत्री केकि अधिकारीले लगभग एक दर्जन चलचित्रमा काम गरिसकेकी छिन्। अझ योभन्दा पनि म तपाईँलाई टाइटल सहित, कान्तिपुरले छापेको टाइटल सहित म भन्न गइरहेको छु। टाइटल रहेको छ फ्लप हिरोइनको गुपचुप डेटिङ। अभिनेत्री केकि अधिकारीले लगभग एक दर्जन चलचित्रमा काम गरिसकेकी छिन्। झन्डै 10 वर्षदेखि चलचित्र क्षेत्रमा कार्यरत यी अभिनेत्रीको वर्षमा कम्तीमा एउटा चलचित्र प्रदर्शन हुने गरेको छ। चलचित्रमा काम नपाए पनि केकीलाई म्युजिक भिडियोले राहत दिने गरेको छ। राम्रै पैसा कमाएकी छिन् केकीले। सुन्दरता र अभिनयको हिसाबले त केकी निकै अगाडि छिन्, तर के गर्नु, कुनै पनि चलचित्र हिट भएनन्। उनको करियरमा चलचित्र I am sorry केही हदसम्म चलेको मानिन्छ, तर यो चलचित्र व्यापारिक रूपमा खासै कमाउन सकेन। चलचित्रमा असफलताबाट निराश बनेकी केकीले हार भने खाएकी छैनन्। चलचित्र क्षेत्रमा उनको नाफा घाटाको हिसाब गर्दा उनी पूर्ण रूपमा फ्लप हिरोइन हुन्। उनीभन्दा पछि आएका हिरोइनहरूले धमाधम हिट चलचित्र दिइरहँदा उनले यति धेरै वर्षमा एउटा हिट चलचित्र दिन सकिनन्। केही समय अघि भएको एउटा भेटमा केकीले भनेकी थिइन्, मैले त सक्ने गरेकै छु, खै किन चल्दैनन्। त्यसो त केही महिना अघि काठमाडौँमा आयोजित एक अवार्ड समारोहमा केकीले आफू फ्लप हिरोइन भएको स्वीकार गरेकी पनि थिइन्। चलचित्र स्वरदेखि पछिल्लो चलचित्र कोहलपुर एक्सप्रेससम्म कुनै पनि चलचित्र नचलेको पीडा उक्त अवार्ड कार्यक्रममा पोखेकी थिइन्। त्यसबेला उनले फ्लप चलचित्रको बानी परेको समेत बोलिन्। केकीलाई के लागेको थियो भने पछिल्लो चलचित्र कोहलपुर एक्सप्रेस चल्छ र जसरी पनि चलाउनुपर्छ। चलचित्र चलाउनका लागि विभिन्न फन्डा समेत भएको थियो, निर्माण टिमले गरेको थियो। उक्त चलचित्र 20 लाखको व्यापार नभएको चलचित्रको करोड क्लबमा पुगेको केक काटियो। तुरन्तै कोहलपुर एक्सप्रेस 2 समेत घोषणा भयो, तर केही गरेर पनि चलचित्र चलेन। धेरैले चित्त बुझाउनका लागि मात्रै केकीले केक काटेको र चलचित्रको सिक्वेल घोषणा गरेको बताउँछन्।
अब केकीको प्रेमको विषयमा गफ गरौँ। केकीको प्रेम सम्बन्धको बारेमा खासै समाचार भन्ने गरेका छैनन्। कहिलेकाहीँ फ्याट्टफुट्ट गसिप भने आधिकारिक रूपमा उनले प्रेममा रहेको स्वीकार गरेकी छैनन्, न त आर्जनले घोषणा गरेका छन्। तर चलचित्र बजारमा भने यी अभिनेत्री, गायक तथा मोडल आर्जन पाण्डेसँग गहिरो प्रेम सम्बन्धमा रहेको व्यापक हल्ला छ। उनीहरू पछिल्लो समय दैनिक जसो डेटमा रमाउने गरेको उनीहरू निकट व्यक्ति बताउँछन्। सार्वजनिक कार्यक्रममा समेत सँगै उपस्थित हुने गरेका छन् उनीहरू। बेला बेलामा क्लब र लाउन्ज समेत देखिने गरेका उनीहरू आफूहरू प्रेममा रहेको खुलासा नगरे पनि उनीहरूले आफूहरू सम्बन्धमा रहेको छनक दिने तस्बिरहरू भने निरन्तर सार्वजनिक गर्दै आएका छन्। उनीहरूका तस्बिरमा कमेन्ट गर्नेहरूले समेत नाइस कपाल भन्ने गरेका छन्। यो अघोषित जोडीले एकअर्काको पोस्टमा लभ रियाक्ट र नजिक रहेको जनाउने खालका कमेन्ट गर्ने गरेका छन्। केही वर्षअघि आर्जनले आफ्नो गीत तिम्रो मायामा हराए ममा केकीलाई अभिनय गरेका थिए। उक्त गीतको बोल जस्तै दुवै रियल लाइफमा मायामा हराए। त्यसपछि आर्जनका अधिकांश गीतमा केकीको अभिनय गरेकी छिन्। व्यावसायिक सहकार्यबाट सुरु भएको दुवैको सम्बन्ध गहिरो प्रेममा परिणत भएको र अहिले दुवै निरन्तर डेटिङमा रहेको उनीहरू निकट व्यक्ति नै दावी गरेका छन्। स्रोत भन्छ, उनीहरू गहिरो प्रेम सम्बन्धमा छन्, तर कति समय टिक्छ भगवानलाई मात्रै थाहा होला। गहिरो सम्बन्धमा रहेका केकी र आर्जनले आफूहरू दुवै मिल्ने साथी भएको बताउने गरेका छन्। चलचित्रमा फ्लप यी हिरोइन प्रेममा सफल होलिन् त त्यो भने समयले बताउँछ। यो थियो कान्तिपुर समाचारले राखेको समाचार केकीको बारेमा। त्यस्तैमा निकै नै आक्रोशित भएर लेखेका छन्, कमेन्ट गरेका छन् थुप्रैले। र तपाईँ के भन्नुहुन्छ? मलाई लाग्दैन केकी आफैमा फ्लप हिरोइन हुन्। जसरी कान्तिपुरको जुन यो टाइटल छ फ्लप हिरोइनको गुपचुप डेटिङ भन्ने विषयमा, त्यो जिम्मेवारी तपाईँलाई, तपाईँ के भन्नुहुन्छ? दर्शकको हातमा कमेन्ट गर्नुहोस्, कमेन्ट बक्समा सब्सक्राइब गर्नुहोस्। तपाईँ चित्त बुझाउनुहुन्छ कान्तिपुरको यो समाचारमा केकी फ्लप हिरोइन नै हुन् त? उनको पर्सनल लाइफ, पर्सनल कुरा कस्तो छ हुन्छ भन्ने विषयमा के तपाईँ साँच्चीकै स्वीकार्नुहुन्छ यो समाचारलाई? तपाईँको जिम्मा सब्सक्राइब गर्नुहोस् filmy.com अनि हाम्रो च्यानललाई धेरैभन्दा धेरै माथि बढाउन सहयोग मिल्नेछ। Thank you.